आदरणीय प्रियजनहरूलाई म गोविन्द प्रसाद देवकोटाको तर्फबाट जय मसीह लगायत नमस्कार। ख्रीष्ट येशूको नाममा शुभकामना म टक्राउँदछु। विशेष गरिकन म आज तपाईँहरूको बिचमा एउटा प्रेमको सन्देश बोकेर आएको छु। प्रेम बाइबलमा यूहन्ना सुसमाचारको किताब त्यसको 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, अनि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ चाहिँ यस्तो प्रेम भनेर लेखिएको छ। अनि प्रेम विभिन्न प्रकारका छन्। मानिसमा हामीले अध्ययन गऱ्यौँ भने विभिन्न चार प्रकारका प्रेम छन् भनेर हामी सुन्दछौँ, तर त्यो प्रेमबाट पनि अझ यो परमेश्वरीय ईश्वरीय प्रेम कस्तो होला। मानिसलाई परमेश्वरले प्रेम गर्नुभयो। अनि किन प्रेम गर्नुभयो भने हामी मानिसहरू परमेश्वरका सृष्टिहरू हो। मानिसलाई परमेश्वरले बाइबलले प्रमाणित गरिराखेको छ, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। र अदनको बगैँचामा राखेका कथाहरू हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। र विशेष गरिकन जब मानिसलाई परमेश्वरले सृष्टि गरिसकेपछि सबै कुराको अधिकार परमेश्वरले मानिसलाई दिएका छन्, दिनुभएको छ। तर केही समयपछि मानिसले परमेश्वरको आज्ञालाई तोडेर मानिसले पाप गरेको कारण, पाप भनेको परमेश्वरको आज्ञा तोड्नु पाप हो। यसकारण चाहिँ मानिसले जब पाप गर्यो त्यो समयदेखि मानिस र परमेश्वरको बिचको सम्बन्ध टुट्यो। अनि मानिस एउटा यस्तो व्यक्ति भयो, ईश्वरत्वबाट हराएको व्यक्ति भयो, तर उसको हृदयमा एउटा ईश्वर नभएको कारणले मानिसले मात्र परमेश्वरलाई खोजी गर्दछ। मानिसले मात्र ईश्वर भनिकन नामलाई स्वीकार गरिराखेको हुन्छ। र मानिस एउटा यस्तो भयो, हराएको आमाको काखबाट हराएको बच्चा जस्तै। तपाईँले अनुभव गर्नुहोस् त। अनि विशेष गरिकन एउटा आमा ठुलो बजारमा हराउँदछ, अनि ऊ आमा चाहिँ छोरीको खोजीमा हुन्छ, तर छोरा अथवा छोरी हराइराखेको छोरी चाहिँ उसलाई आमाको खोजीमा दौडिराखेको हुन्छ। अनि त्यस्तो अवस्थामा उसको आमा जबसम्म उसले पाउँदैन तबसम्म उसको जीवनमा शान्ति हुँदैन। मानिलिनुहोस्, ऊ हराएको एउटा छोरी, आमाबाट बाहिर गएको छोरी, आमाको प्रेमबाट बाहिर गएको छोरा अथवा छोरीलाई कुनै व्यक्तिले छोरी अथवा छोरा म तेरो आमा हो भनेर भन्दैमा उसलाई कहिले पनि चित्त बुझ्दैन। उसको घोडा होस्, गाडी होस्, धन सम्पत्ति थुप्रै भए तापनि उसले आफ्नो आमा मागेर खाने किन नहोस्, ऊ दिनभरि मागेर खाने उसको घरै नभइकन बस बिसाउनीमा राति बोरा ओढेर नसुत्ने आमा किन नहोस्, जबसम्म उसले आमाको काख पाउँदैन तबसम्म उसलाई शान्ति हुँदैन। प्रियहरू, आज हामी पनि त्यस्तै परमेश्वरबाट टाढा भएका थियौँ, तर हामी परमेश्वरलाई खोज्दै खोज्दै, हामीले एउटा परमेश्वरलाई खोज्दा खोज्दै हामी धेरै ठाउँमा पुगिसक्यौँ। यो अवस्था चाहिँ केवल परमेश्वरलाई थाहा भयो। यसै कारण परमेश्वरले मानिसलाई बचाउनुको लागि उहाँ चाहिँ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन भनेको स्वर हो, स्वर भनेको आत्मा हो। अब मानिसलाई फेरि त्यो महाप्रेम देखाउनको लागि, मानिसलाई आफ्नो गोदमा ल्याउनको लागि उहाँ चाहिँ मानव भएर आउनु पर्यो। यसकारण कुनै पनि मानिस बिना मानिसलाई परमेश्वर कहाँ पुर्याउन नसक्ने भएको कारणले परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ मानव बनेर संसारमा आउनुभयो। अनि येशू ख्रीष्टले मात्रै भन्नुहुन्छ, म बाटो अनि सत्य जीवन हुँ, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। येशू ख्रीष्ट चाहिँ संसारमा हराएका मानिसहरूलाई बाटो देखाउन आउनुभयो। उहाँले धर्म स्थापित गर्न आउनु भएन, उहाँ त जीवन दिन आउनुभयो, हराएकाहरूलाई जीवन दिन आउनुभयो। हाम्रो पापको क्षमा दिएर परमेश्वरले फेरि पुनर्स्थापना वैकुण्ठमा अथवा स्वर्गमा पुर्याउनुको लागि मानिसलाई बाटो देखाउन आउनुभयो। यसकारण प्रियहरू, आज जहाँ हुनुहुन्छ तपाईँहरू, देशमा विदेशमा हुनुहुन्छ, जुनै पनि ठाउँमा यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने प्रियहरू, प्रेमको विषयमा परमेश्वर प्रेमी हुनुहुन्छ जसले तपाईँलाई सृष्टि गर्नुभयो। अनि त्यो प्रेम बुझ्नको लागि तपाईँ क्रुसमा जान सक्नुहुन्छ। क्रुसमा येशूले तपाईँ र मेरो यति साह्रो प्रेम उहाँले गर्नुभयो, हामी आफैले उहाँलाई हामी आफैले उहाँलाई क्रुसमा टाँग्यौँ, हामी आफैले उहाँलाई थुक्यौँ, उहाँलाई अनादर गऱ्यौँ। तर पनि उहाँले त्यो अवस्थामा पनि उहाँले एउटा प्रार्थना गर्नुहुन्छ, हे पिता, हे पिता, यी सबैले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। हेर्नुहोस् त, परमेश्वरको हृदय संसारमा भएका मानव जातिको लागि। परमेश्वर कुनै व्यक्तिको प्याउ हुँदैन, कुनै राष्ट्रको प्याउ हुँदैन, परमेश्वर कुनै जातिको होइन। प्रियहरू, हामी एक समय त्यस्तै थियौँ, तर आजभन्दा 1978मा मैले प्रभु येशू ख्रिस्टलाई जब मैले विश्वास गरेँ, साँच्चै नै परमेश्वर त देख अदेख चराचरको मालिक उहाँ हुनुहुन्छ। यसकारण उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सबैलाई उहाँले बोलाउनुहुन्छ, सबैको निम्ति उहाँले कलवरी क्रुसमा आफ्नो बलिदान दिनुभएको छ। अनि त्यो बलिदान र मुक्तिलाई, जसले मुक्ति प्राप्त गर्नुको लागि हामीले कर्मले होइन धर्मले मान्छेलाई नोकर बनाउँछ। कहिलेसम्म नोकर बनाउने? यो गर, त्यो गर, यो गर, त्यो गर मात्रै भन्छ धर्मले। तर हामीलाई धर्मले होइन, परमेश्वरको अनुग्रहले, उहाँको कृपाले आज हामीले मुक्ति पाएका छौँ। यदि कसैलाई मुक्ति चाहिन्छ भने केवल मुक्तिको काम सिद्धिएको छ यीशु ख्रिस्टले क्रुसमा सिद्धाएको कामलाई जब हामीले विश्वास मात्रै गऱ्यौँ भने धनीले पनि गरिबले पनि मुक्ति पाउँछ। मुक्तिमा कुनै प्रकारको पनपक्ष छैन। हो, संसारमा धेरै कुराहरू छन्, तर परमेश्वरले मुक्ति किन्न सकिँदैन। मुक्ति परमेश्वरबाट आएको अनुदान हो, त्यो चाहिँ गिफ्ट हो। जसले त्यो गिफ्टलाई ग्रहण गर्दछ, विश्वास गर्छ, उसले मुक्ति पाउँछ। यसकारण प्यारा दाजुभाइ दिदीबहिनीहरू, जसले यो युट्युबबाट सुन्दै हुनुहुन्छ, मुक्तिको निम्ति केवल येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। प्रभुलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन म हालमा यो तनहुँ ढोरफिर्दी शुक्ल गण्डकी नगरपालिका गणपति म गाउँमा सानो चर्चको पास्टर सेवकाई गर्दैछु। म तपाईँहरूलाई प्रार्थना गर्छु, देशको लागि प्रार्थना गर्दछु, राष्ट्रको लागि प्रार्थना गर्दछु, ताकि परमेश्वरले यो मुक्ति र उद्धार सित्तैमा विश्वासद्वारा प्राप्त गर्न सकुन्। त्यो प्रेम परमेश्वरले गर्नुभएको छ अनि त्यो प्रेम उहाँले हामीलाई क्रुसबाट देखाउनु भएको छ। मैले अघि नै भनिहालेँ, जबसम्म जन्माएको नानी आफ्नो आमाको काखमा फेला पार्दैन, काखमा जाँदैन, तबसम्म उसलाई शान्ति हुँदैन। येशू हाम्रो सृष्टिकर्ता प्रभु हुनुहुन्छ। धन्यवाद यो वचनको लागि। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।